Hi everyone, namaste sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. Happy New Year everyone, होइन? अनि शुभ र शुभ रहोस् हजुरहरूको यो 2026, चाहेको कुरा सबै पुरा होस्, बबाल रहोस् भन्दै आज चाहिँ म ओजी टक्स रियाक्ट गर्न, ओजी टक्सबाट अपलोड भएको Why V10's Drug Addict is the best rap music video of 2025 react गर्न गइरहेको छु। सो ओके, 2025लाई ओजी टक्सले यो भिडियो ड्रप गरेर बाई बाई गरिदिइसक्नु भएको छ। Let's watch it.
Music video is always been a big part of songs. खास गरी भिडियोले गीतको मिनिङलाई भिजुअलको थ्रु एक्सप्लेन गर्छ, लिरिक्सको मिनिङ या गीतको थिम नै सेट गरिदिरहेको हुन्छ। कति ठाउँमा त हेर्ने नयाँ पर्सपेक्टिभ नै दिइरहेको हुन्छ र भिडियोग्राफी आफैमा एउटा प्योर आर्ट हो। र यो वर्ष नै धेरै म्युजिक भिडियोहरू आए र खास गरी लास्ट 2 इयर्सबाट चाहिँ म्युजिक भिडियो बन्ने सङ्ख्या एकदम नै बढेको छ। It's a good thing. र यस्तो कम्पिटिसनमा स्ट्यान्ड आउट हुनु झन् गाह्रो कुरा हो। र यो वर्षको यत्रो भिडियोहरू मध्ये हामीले एउटा बेस्ट म्युजिक भिडियो चुज गरेको छौँ र यो कुनै भ्युजको आधारमा चुज गरेको चाहिँ होइन।
Okay.
In my opinion, the best rap music video of this year is Drug Addict by V10. भिडियोको फुल एक्सप्लेनेसनमा जानुभन्दा पहिले let me tell you हामीले के बेसिसमा यो भिडियोलाई चुज गरेको छौँ। Give depth meaning to the song, creative सर्ट्सहरू, good and multi layer of story telling, impact after dropping music video. अनि अझ एउटा कुरा, it's our perspective. हजुरहरूको विचारमा अरू कुनै म्युजिक भिडियो नै बेस्ट हुन पायो। It's a subjective thing and I respect your opinion. तर अहिलेलाई let's deep dive
त्यो हो, त्यो सही हो। लाइक ओजी टक्स र उहाँहरूको टिमको तर्फबाट मेबी यो बेस्ट छ भने हजुरहरूको केही अरू हुनसक्छ, मेरो अरू केही हुनसक्छ है। मैले त्यसो सोचेको छैन, फुर्सद छैन। ओके,
पायो। It's a subjective thing and I respect your opinion. तर अहिलेलाई let's deep dive into this. Video सुरु गर्नुभन्दा अघि केही म्युजिक भिडियोहरू जुन थोरै नम्बरले या केही सानो कुराले पछि रहे, जुन best music video of this इयरको लागि गुड कन्टेन्डर थिए भन्दा चाहिँ तिनीहरू थिए Kollywood by ST Man, Agnipath by Yoddha, Suruwaat by Yoddha and many more. Let's get into the video. र यो गीतको नाम ड्रग एडिक्ट भएसँगै यो भिडियोको थिम नि ड्रग एडिक्सनबाट गुज्रिरहेको मान्छेको स्टोरी बारे छ। ऊ कस्तो फेससँग ब्याटल गरिरहेको छ र एडिक्सनलाई छोड्न इनर डिमनसँग कति लड्न परिरहेछ भन्ने बारे। भिडियोको स्टार्टिङ चाहिँ ब्युटिफुल माउन्टेन हुँदै ब्लरी भिजुअलमा भिटेनलाई कसैले उठाइरहेको देखाउँछ, जुन चाहिँ उनको पुरानो मेमोरिज हुन्छ। जति बेला उनी यो लागु
यो पुरै ब्रेकडाउन भइरहेछ, यो सबै भिडियोको ब्रेकडाउन भइरहेछ यार।
भिटेनलाई कसैले उठाइरहेको देखाउँछ, जुन चाहिँ उनको पुरानो मेमोरिज हुन्छ। जति बेला उनी यो लागु पदार्थमा थिएनन् र गुड लाइफ जिरहेको हुन्छन् र यो मेमोरिज हो भन्ने चाहिँ उनी त्यही ठाउँमा एक्लै देखिएपछि थाहा हुन्छ। यो त उनले झ्यापमा सम्झिरहेको कुरा हो भन्ने। अनि लिरिक्स पनि म बेहोसी तालमा तडपिँदै यादमा बसिरहेको छु भन्छन्, जुन चाहिँ उनको यो गुड टाइम सम्झिरहेको थिए।
म बेहोसी तालमा बस्दैछु आज पनि, चार्जमा तडपिँदै यादमा।
र यही ठाउँको सर्ट्सहरू चाहिँ एकदम राम्रो थियो। अनि त्यो लोकेसन र सिजिआई माउन्टेन क्रेजी वर्क र एउटा मिठो ट्रान्जिसनसँगै भिडियो उनको एडिक्सन टाइमतिर जान्छ, जहाँ चाहिँ उनी हाई या अनकन्सियस स्टेटमा हुन्छन्। कसरी उनी त्यसमा
कसम, तर त्यो भिडियोलाई त्यस्तो हिसाबले नै हुन्छ नि रियाक्ट गर्दाखेरि पनि हेरेको थिएन क्या मैले चाहिँ। नाइस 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 लाग्यो है। And shout out to the videographer team, the production team. के भइरहेछ मेरो यो न्यु इयरको बेला त्यस्तो नहोस् न। प्रोडक्सन टिम एनएफटिपी, त्यही अस्ति ओजी टक्समा पनि भनेको थियो नि होइन, झोलेले त ढुङ्गालाई केही छोयो भने पनि हिरा बनाइदिन्छ क्या, उसको त्यो पावर छ होइन। एनएफटिपी टिम चाहिँ एकदम बबाल छ भिडियोग्राफीमा। हो, जस मेरो पनि एउटा छ विस चाहिँ एनएफटिपी झोलेसँग, मेन चाहिँ झोलेसँग काम गर्ने, फ्युचरमा काहीँ न काहीँ चाहिँ काम गरिन्छ होला है, गरिन्छ, अफकोर्स गरिन्छ।
यो अनि त्यो लोकेसन र सिजिआई माउन्टेन क्रेजी वर्क र एउटा मिठो ट्रान्जिसनसँगै भिडियो उनको एडिक्सन टाइमतिर जान्छ, जहाँ चाहिँ उनी हाई या अनकन्सियस स्टेटमा हुन्छन्। कसरी उनी त्यसमा डुब्दै गइरहेको हुन्छन्, जुन घुमेको सर्ट्स र सब्सटेन्स लिएको सर्ट्स के ट्रिप्पी कन्फ्युजिङ सर्ट्सहरूले यो कुरा देखाउँछ उनी कसरी डुब्दै गइरहेको छन् भन्ने।
र त्यसपछि एउटा ब्युटिफुल क्रिएटिभ सर्च देख्न पाइन्छ, जुन सर्कलमा डिफ्रेन्ट मान्छेहरू उभिरहेको हुन्छ। It's a multilayer search, double entendre भने जस्तै ऱ्यापमा, जसमा एकभन्दा बढी मिनिङ लुकेको हुन्छ।
ओ।
फर्स्ट मिनिङ is त्यो सर्कलमा डिफ्रेन्ट मान्छेहरू छ, त्यो चाहिँ भिटेनको एडिक्सन टाइमको डिफ्रेन्ट फेजहरू हो, सबबाट गुज्रिरहेको छन् उनी। र सेकेन्ड मिनिङ is different सर्कलमा different एडिक्टहरू छन्, अरू थुप्रै एडिक्टहरू पनि लडिरहेको छन् यो छोड्नको लागि, र त्यही भिडमा भिटेन पनि एक हुन्। र यो सिमिलर सर्च भिडियोभरि धेरै ठाउँमा देखिरहेको हुन्छ र उनी डिफ्रेन्ट फेजहरूमा पनि एडिक्सनसँग फाइट गरेर हुन्छन्। र यो भिडियो ग्रेट हुनुमा बिटको पनि ठुलो रोल छ। यो इन्टेन्सनली बनाएको हुन पनि सक्यो, I don't know that. तर यही टाइममा बिट पनि सडनली लाउड या स्विच हुन्छ, जुन चाहिँ एडिक्सनमा भएको मान्छेको मुड या state of minds ups and down भइरहेको जस्तो हो। लिरिक्समा पनि चार्जमा गिदी मेरो अप भनिरहेको हुन्छ, which means he can not control himself.
चार्जमा के मेरो
Now we are at the middle of the song. र मलाई यो गीतको अर्को मन परेको कुरा चाहिँ यो गीत दुई पार्टमा डिभाइड छ। फर्स्ट भर्समा उनको एडिक्सनको कुरा भइरहेछ, बिङ एन्ड भिक्टिम भने सेकेन्ड भर्समा अब्जर्भरको पर्सपेक्टिभ देखिन्छ, जस्तो जे भयो नि अघि बढ, माया गर्ने मान्छेलाई हेर भनिरहेको हुन्छ। सेकेन्ड भर्स मोटिभेसनतिर फर्किँदै हुन्छ र सेकेन्ड भर्सको स्टार्टिङमै उड्गिन पनि देखिन्छन् र त्यही टाइममा साथीको पर्सपेक्टिभबाट कुरा हुन्छ, हे ब्रो अरूलाई नहेर, do your thing, सब कुरा ठिक हुन्छ जस्तो कुरा गर्छन्।
आफूलाई त ख्याल गर सुरुमा, आफ्नो टाइम आफैलाई दे त। तँलाई माया गर्ने मान्छे यहाँ धेरै छ, माया दे सबैलाई केयर गर।
र त्यसपछि अर्को क्रिएटिभ सर्ट आउँछ, जुन चाहिँ उनी माथि चढिरहेको हुन्छन्, जहाँ उनी माथि जान खोजिरहेछन्, मतलब यो एडिक्सन छोड्न खोजिरहेछन्। थ्रु आउट the video यो सर्ट्स मल्टिपल टाइम देखिन्छ, जहाँ स्टार्टिङमा चढ्न खोज्दा गाह्रो भएको जस्तो देखाएको हुन्छ भने उनी बारम्बार चढेको देखाउँदा डिफ्रेन्ट टाइमिङ जहाँ उनी लडिरा हुन्छ, खसिरा हुन्छ, तर ट्राई भने गरिरह नै हुन्छन्। र एक पोइन्टमा पहिलाभन्दा मजाले अघि बढिरहेको देखिन्छ, which means he is overcoming addiction. र एभ्री स्टेपमा आफ्नो पास्ट एक्सपिरियन्स या पास्टको मान्छेहरूदेखि अघि बढिरहेको देखिन्छ। र यसमै त्यो आँखावाला सर्टले अर्को राम्रो एलिमेन्ट थपिदिन्छ, यही लडिरा फेजमा उनले अरू मान्छेहरूले कसरी हेरेर हुन्छ भनेर। र यसमा सिम्पली एडिक्सनको शिकारमा फसेको बेला अरू मान्छेहरूको क्रिटिसाइजले गर्दा एडिक्सनसँगको ब्याटल अझै टफ हुन्छ भनेर देखाएको छ। र यस्तो टाइममा उनीहरू यहाँ एडिक्टको आफ्नै मान्छेहरूले पनि हेला गर्छ र यो कुराले अझै मिनिङफुल बनाउन एउटा ठाउँमा धेरै आँखाले हेरेको बेला आफ्नो पनि दुश्मन बनी निस्क्यो भन्ने गीतको लाइन आउँछ।
आफ्नो पनि दुश्मन बनी निस्क्यो।
र यो एडिक्सनसँग लड्दा लड्दै लास्टमा उनी फ्लोट भएर उडेर गएको देखाउँछ, जुन चाहिँ ओपन एन्डिङ जस्तो पनि छ, जुन चाहिँ खास अडियन्सलाई आफै इन्टरप्रिएट गर्न छोडेको हो, जसको धेरै मिनिङ बन्छ। र मलाई चाहिँ यसमा दुईटा मिनिङ लाग्छ। एउटा चाहिँ लास्टमा उनी लड्दा लड्दै रिकभर भए, यो सब चिजबाट मुक्त भएको र तल अब उनको ब्याड मेमोरिज मात्र छ या उनको पास्ट लाइफ मात्र छ। र अर्को मिनिङ चाहिँ यो एडिक्सनले नै उनलाई सकायो भन्ने हुन्छ, किनकि गीत पनि मेरो माया लाइफमा एप भनेर सकिन्छ। यसलाई जसरी पनि हेर्न सकिन्छ, it's up to you.
जगेरिसक्यो मेरो माया लाइफमा फक।
र यो गीत ड्रप भएसँगै यसको इम्प्याक्ट नै राम्रो देखिन्थ्यो र भिटेनकै केही गीतहरू बिस्तारै आफूमा ग्रो हुन्छ र यो पनि त्यही क्याटेगोरीमा पर्छ।
बवाल है।
तर भिटेनले गीतमा बताइरहेको स्टोरीलाई यो भिडियोले एकदम मजाले प्रेजेन्ट गर्थ्यो।
Props to the video team यार, अति बबाल। I mean like.
Video पनि बल चाहिँ भिडियोवाला क्या मन परायो कसम गर्छ। भिडियो त 10 on 10 छ, मजा आयो कसम।
Shit man, video पनि अति अति बवाल होइन।
It's so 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 good.
कुन तालमा थिएँ म?
This is really a great video, great visuals and great presentation right there. Kudos to Jhole and his team and FTP. They really added the soul to this song. यो वर्ष धेरै हाई प्रोडक्सन भिडियोहरू त आयो, तर त्यस्तो डिप मिनिङ कन्सेप्ट भने अरू भिडियोजहरूमा त्यति थिएन। सबै यस्तै चाहियो भन्न खोजेको त होइन, तर टाइम टाइममा केही भिडियोहरू चाहिँ आइरहेको होस् जसमा केही स्टोरी या इस्टर एगहरू होस् जुन हेर्नेलाई पनि इन्ट्रेस्टिङ होस्। यस्तै केही different video with different story हेर्नु मन छ भने you can check out गाह्रो छ by Kaviji. That's it for today. हजुरको दिन शुभ रहोस्।
ओके, या अब एनएफटीले गरेको भिडियोहरू चाहिँ बबालै हुन्छ होइन, तर यो वाला चाहिँ यसरी ब्रेकडाउन गर्दा चाहिँ ओ my God है, यस्तो बवाल सोचेर गरेको रहेछ भन्ने चाहिँ फिल गरायो। एन्ड या ओजी टकले चाहिँ अर्को एउटा च्यानल पनि खोल्नु पर्यो जहाँ चाहिँ होइन भिडियोको ब्रेकडाउन होस्। यसरी एक्सप्लेन गरेको त मलाई थाहै थिएन यार video. Oh my god, that's too good है, दामी बवाल लाग्यो यार। न्यु इयरमा मैले नयाँ खत्रै रियाक्ट गरेँ जस्तो फिल भयो। सो या हजुरहरूलाई के कसो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction.